किड्नी ट्रान्सप्लान्ट गर्ने सुविधा नभएको भए मेरो अस्ति साउनमा 18औं पुण्यतिथि भइसक्थ्यो। अहिले ट्रान्सप्लान्टको सुविधा छ, उपचारको सुविधा छ, त्यसकारण त्यो चिज बनाएको छ। मैले पहिलोपल्ट किड्नी ट्रान्सप्लान्ट गर्दा नेपालमा ट्रान्सप्लान्टेसनको सुविधा थिएन, मैले इन्डिया जानु परेको थियो। अर्कोपल्ट ट्रान्सप्लान्ट 12 वर्ष 13 वर्षपछि फेरि ट्रान्सप्लान्ट गर्दा नेपालमै त्यो सुविधा हामीले सुरु गरिसकेका थियौँ र मैले दोस्रो ट्रान्सप्लान्ट नेपालमै गरेँ र मैले बाहिर गरेको ट्रान्सप्लान्टभन्दा नेपालमा गरेको ट्रान्सप्लान्ट अत्यन्तै सजिलो। अनेक पटक महिना महिनामा चेकअपलाई जानुपर्ने, के गर्नुपर्ने, यो सबै झन्झट त्यो केही पनि परेन। यहीँका डाक्टरले यहीँ जाँच गरेर, यहीँ चिरफार गरेर, यहीँ ट्रान्सप्लान्ट गरेर, यहीँ औषधि दिने गरेका छन्। त्यसकारण सजिलो भएको छ अहिले। अथवा व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ। म मात्रै होइन, अरूलाई पनि। पहिले पहिले बाढीले बगायो भने कुनै सरकार हेर्ने माइबाप हुन्थ्यो? कुनै हुँदैन थियो, कसैले हेर्दैन थियो, बगायो त बगायो। हाम्रै जमिन लगेर सुकुम्बासी बनाउँदाखेरि कोही माइबाप थिएन, कसैले हेर्दैन थियो। मेरै घर एकपल्ट जल्यो, कसैले केही पनि हेर्दैन थियो। त्यसो भएर अहिले त सरकार त अभिभावक जस्तो भएर प्रस्तुत भएको छ। उत्तरदायी सरकार, जिम्मेवार सरकार, जनताप्रति उत्तरदायी। सक्नेले खाऊ, नसक्ने मर भन्ने होइन, नसक्नेका लागि सरकार छ भन्ने त्यस्तो सरकार बनेको छ अहिले। पहिलेको जस्तो कर उठाउनका लागि मात्रै होइन, अहिले नगरपालिकाहरू, महानगरपालिकाहरू, उपमहानगरपालिकाहरू, गाउँपालिकाहरू सेवाका लागि बनेका छन्। मानवीय मनोवृत्तिमा कमी कमजोरी होला, त्यसलाई हामी शिक्षा दीक्षाको माध्यमबाट, त्यसलाई आधुनिकीकरण, मसिनीकरणको माध्यमबाट, डिजिटलाइजेसनको माध्यमबाट, अरू उन्नत प्रविधि, आधुनिक प्रविधिको माध्यमबाट विकृतिहरूलाई हटाउने र राम्रो कल्चर भएको सेवा। सरकारको काम मुख्य रूपमा शासन होइन, सेवा दिने हो, शासन गर्ने होइन, सेवा दिने हो भन्ने